विवाहको सबै कार्य सकिसकेपछि मलाई आमाजु र नन्दद्वारा एउटा कोठामा लगियो, जहाँ निकै राम्रो सजावट गरिएको थियो। सायद विवाहको पहिलो रात भएर होला, मलाई त्यहाँ छोडी नन्द र आमाजु अब हामीले डिस्टर्ब गर्नु हुँदैन भन्दै हाँस्दै मलाई त्यहाँ एक्लै छोडेर कोठा बाहिर लाग्नुभयो। म अलमल थिएँ। नयाँ घर, नयाँ ठाउँ अनि नयाँ मान्छे। यत्तिकैमा अचानक मेरो पेट दुख्न थाल्यो। म झसङ्ग भएँ। मेरो महिनावारी हुने पालो आएको थियो। मनमा नै कुरा खेल्न थाल्यो, ला अब के गर्ने, कसलाई भन्ने? म एकदमै निराश भएँ। आजसम्म खासै कसैलाई केही भन्न नसक्ने खालको थिएँ। माइतमा त आमाले बुझ्थिन्, यहाँ कसले बुझ्नु र खोइ। म एक्लै भक्कानिन थालेँ। यत्तिकैमा बाहिरबाट केही आवाज आउँदै थियो। हेर दिदी, तिम्रा खुसीका दिन सकिए, भएको एउटा छोरोको पनि बिहे भइगयो, अब बुहारीले त नचाउने होला। हेर दिदी, यसले तिम्रो छोरालाई घर बस्न दिन्ने, सहर गएर बस्छन् केही दिनमै। मेरा पनि त चार चार भाइ छोरा थिए नि, तर के गर्नु, बुहारी आएपछि सबै परिवर्तन भए। बुहारी गतिलो जात होइन के दिदी, तिमी फेरि सोझी छेउ, त्यही भएर अहिले नै सम्झाएको मैले। अलि कडा गरेर राख नि बुहारीलाई। यत्तिकैमा अर्को आवाज सुनियो, पिर नगर्नु न सानीमा, मेरो आमालाई मात्र केही गरिन् भने जानेको छु नि भाउजूलाई। सासु आमाले भन्नुभयो, चुप लाग, सुन्न सक्छे। म झसङ्ग भएँ। बिहेको पहिलो रात, अन्जान ठाउँ, अन्जान मान्छे, त्यहीमाथि महिनावारीको कारण भएको पेट दुखाइ। एक मनले सोचेको थिएँ नन्दलाई भन्छु भनेर, तर त्यो सबै सुनिसकेपछि हिम्मत नै आएन। पेट दुखाइ आफ्नै ठाउँमा थियो, त्योभन्दा बढी दुखाइ मलाई उनीहरूको कुरा सुनिसकेपछि महसुस भयो। म रुँदै ओछ्यानमा पल्टिएर सोच्न थालेँ, हिजोसम्म छोरी हुँदा गरेको गल्ती पनि लुकाइन्थ्यो, अलिकति मात्र पीडा हुँदा पनि धेरै माया अनि साथ पाइन्थ्यो। तर बुहारी हुनासाथ घर बिगार्न आएकी भनेर हेर्ने नजरिया नै फरक हुने रहेछ। त्यो झिलमिल घर, फुल, दियो र विभिन्न रङका लाइटले सजाइएको त्यो कोठा मलाई फिक्का लागिरहेको थियो। मन नै अन्धकार भएपछि बाहिरी उज्यालोले खासै फरक नपार्ने रहेछ। यत्तिकैमा कोही ढोका ढकढक गर्दै ढोका खोलेर मेरो कोठाभित्र पस्यो। म भित्तातिर फर्किएर सुतेको थिएँ। म फर्किन चाहिनँ। मलाई महसुस भयो उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो। ओहो, तिमी त सुति पो सकेछौ। म पनि अघि 11 बजे नै आउन आँटेको थिएँ, तर साथीहरूले हुन्न, आजको दिन त एक प्याक लाउनै पर्छ भनेर जिद्दी गरे। मैले भनेको पनि थिएँ, तिमीहरूको भाउजूलाई मन पर्दैन होला, भो आज खाँदिन भनेर। तर उनीहरूले भने, आज भोलिको केटीहरूले हामीले भन्दा पनि बढी खान्छन्। उनीहरूको कुरा इग्नोर गरेर आए फेरि बुढी ल्याएको भएर छिटो गयो भन्दै के के भन्ने हुन् कि भनेर एकछिन बसेर आएँ। हेर न, ढिला भइसकेछ। म उहाँको कुरा नसुने झैँ गरी कुनामा नै फर्किरहेँ, निदाएको जस्तो गर्दै। मन त कहाँ निदाउन सक्थ्यो र। म आफूलाई सम्हाल्न सकिरहेकी थिइनँ। जन्मघरसँगको बिछोड एकातिर, नयाँ ठाउँ एकातिर र ती घरभित्रका मान्छेले आफूप्रति सोचेको सोच एकातिर। म शोक शोक गर्दै रोइरहेकी थिएँ। उहाँले मेरो काँधमा हात राखेर सोध्नुभयो, के भयो तिमीलाई? म केही बोलिनँ, बस रोइरहेँ। मेरो जवाफ नआएपछि उहाँ केही नबोली अर्कोपट्टि फर्किएर सुत्नुभयो। हाम्रो माघे बिहे भएको थियो, त्यसैले एकअर्काको बारेमा त्यति राम्रोसँग बुझिसकेको थिएनौँ। सायद त्यसैले पनि होला उहाँको त्यस्तो प्रतिक्रिया देख्दा मलाई अझै बढी भावुक बनायो। मैले मनमनै आफैसँग कुरा गरेँ, कस्तो मान्छे होला है, रोएको थाहा हुँदाहुँदै पनि नफकाई उता फर्किएर सुत्न सक्ने। हुन त लोग्ने मान्छेको जात स्वार्थी हुन्छन् भन्छन्, कसरी सकेको होला है? म अझ बढी निराश भएँ। मेरो लागि त्यो दिन म बेहुली भएको दिन होइन, कुनै कैदीलाई कैद गरिएको दिन जस्तो लागिरहेको थियो। उहाँ त निदाउनु भयो, तर म रातभर रोएर नै बसेँ। मेरो बिहेको पहिलो रात नै रोएर बित्यो। बिहानी पख यसो आँखा लागेछ क्यारे, म निदाएको रहेछु। यत्तिकैमा मेरो श्रीमानले भन्नुभयो, उठ, 6 बजिसक्यो, 7 बजे पूजा छ रे। म पूजाको कुरा सुन्ना साथ झसङ्ग भएँ अनि सोधेँ, के को पूजा? उहाँको जवाफ आयो, खोइ अब बिहेको भोलिपल्ट गर्ने पूजा रहेछ। मलाई पनि थाहा भएन, जीवनमा पहिलोचोटि बिहे गरेको कसरी थाहा हुनु? बरु तिमी छिटो उठेर नुहाएर तयार हुनु अब, भन्दै उहाँ हाँस्दै कोठा सफा गर्न थाल्नुभयो। म उहाँलाई आफ्नो महिनावारीको कुरा बताउन नै सकिनँ। म एकछिन अलमल परेर बसिरहेँ। उहाँले भन्नुभयो, जाऊ न माया, अहिले फेरि अबेर हुन्छ, म ओछ्यान मिलाउँछु। उहाँले माया भन्दा मनबाट छुट्टै खालको खुसी अनि हिम्मत आएको महसुस भयो। म उठेर नुहाउन गएँ। नुहाउँदै गर्दा सोचिरहेको थिएँ, ला, उहाँले ओछ्यानमा लागेको दाग देख्नुभयो होला। हुन त ठिकै छ, मैले भन्न नसके पनि उहाँ आफूले बुझिहाल्नुहुन्छ नि। म नुहाएर फर्किँदा ओछ्यानमा प्याड, चक्लेट अनि हट वाटर ब्याग थियो। कोठा पनि चट्ट पारेर मिलाएर राखिसक्नु भएको रहेछ। म ढुक्क भएँ। उहाँले थाहा पाइसक्नुभयो, अब पूजाको लागि घरमा उहाँ आफैले कुरा मिलाउनुहुन्छ भन्दै म मक्ख परेँ। एकछिनपछि उहाँ चिया अनि पानी लिएर आउनुभयो। ल यो पानी पिउनु पहिले अनि चिया, यस्तो कुरा नि लुकाउनु पर्थ्यो त लाटे। म श्रीमान हुँ तिम्रो, मसँग केही लुकाउनु पर्दैन। मैले भने, भन्नै आँटेको थिएँ, तर फेरि घरमा पूजा थियो, के पो भन्ने हो भनेर डर लाग्यो, त्यसैले। उहाँले भन्नुभयो, जे भए पनि डराउनु पर्दैन, यो तिम्रो घर हो अबदेखि, बुझ्यौ? अनि म पनि तिम्रै, उहाँले जिस्काउँदै भन्नुभयो। म मुसुक्क हाँसिदिएँ। फेरि उहाँले भन्नुभयो, वा कति मिठो हाँसो मेरी बेहुलीको। म लजाउँदै चिया पिउन लागेँ। यसै क्रममा बाहिरबाट आवाज आयो, नवीन, ए नवीन, यता आइज त छिटो। म चिया पिउँदै थिएँ। उहाँले, ओहो, आमाले बोलाउनु भयो, तिमी चिया पिउँदै गर अनि आराम गर, म आमालाई अब 4-5 दिनसम्म पूजा गर्न मिल्दैन भनेर सम्झाएर आउँछु भनेर उहाँ बाहिर जानुभयो। उहाँलाई मैले बिहेको रात गलत सोचेको रहेछु। भनिन्छ नि, नभोगी कसैलाई थाहा हुँदैन। अनि एक दिनमै को कस्तो छ भनेर कसरी पो अन्दाजा लगाउन सकिँदो रहेछ र। म ढुक्क थिएँ, किनकि कुरा मिलाउने उहाँ हुनुहुन्थ्यो। सोच्दा सोच्दै चिया सकिएको पत्तै पाइनँ। म चिया पिएर सकिएपछि आराम गर्न थालेँ। एकैछिनपछि सासुआमा कोठामा आउनुभयो र भन्नुभयो, ओहो, नयाँ बुहारी त पर सरेको पो रहेछौ, आजै हो कि हिजै? मैले सानो स्वरमा जवाफ दिएँ, हिजो। आमाले भन्नुभयो, हिजै भएको भए भन्नु पर्दैन थियो, मैले सबै पूजाको तयारी गरिसकेको थिएँ।
म जवाफ दिन सकिनँ, मात्र शिर निहुराएर बसिरहेँ। यत्तिकैमा बाहिरबाट आवाज आउँछ, ए माइली बहिनी, माइली बहिनी, ल म आएँ है। सासुआमा टाउकोमा हात राख्दै भन्नुभयो, उफ, पण्डित नै आइसकेछन्, अब के भनेर फर्काउनु यिनलाई? यति भनेर आमा बाहिर जानुभयो। म अक्क न बक्क भएँ। भन्नु त आँटेकै थिएँ, तर सानीमा सासू अनि नन्दको कुराले गर्दा खुट्टामा काँडा बिझाएको जस्तै मनमा बिझाइरहेको थियो। सायद मनको बिझाइले गर्दा ओठबाट वाक्य आउन सकेन। मलाई के गरौँ कसो गरौँ हुन थाल्यो। अनि फेरि सोचेँ, या सबै नारीलाई हुने कुरा हो, अब यसलाई रोक्न मिलेन, छेक्न मिलेन, कति पिर लिनु, हुने भइगयो। मलाई यो कोठामा हिजो छोडेर गएदेखि नन्द आमाजु पनि एकचोटि कस्तो छ के छ भनेर सोध्न पनि आउनुभएको थिएन। साँच्चै परिवारमा एउटा बुहारीको जिम्मेवारी निभाउने उनीहरूको छोराले मात्रै हो त। मनमा अनेक कुराहरू खेलिरहेको थियो। म ती सबै कुरालाई एकछिन भुलेर त्यो कोठा निहाल्नतिर लागेँ, जुन कोठा अस्तिसम्म मेरो श्रीमानको अनि हिजोदेखि हामी दुवै अर्थात् हाम्रो भएको थियो। म भित्तामा टाँसिएको फोटोहरू एक एक गरी निहाल्न थालेँ। सातवटा घोडाको तस्बिर, कृष्ण राधाको जोडी भएको विभिन्न फुलहरूले रङ्गाइएको पेन्टिङ पनि थियो। म भर्खर निहाल्दै थिएँ आफ्नो कर्मथलोलाई। मनमनै सोच्दै थिएँ, आहा, कति राम्रो रोजाइ उहाँको। अनि मनमा अर्को सवाल पनि थियो, यो पेन्टिङ कसले बनाएको होला? सेतो रङले सजाइएको त्यो कोठा निकै उज्यालो थियो। मन भने थोरै अँधेरो नै थियो। मनलाई जस्तो गरायो आखिर त्यस्तै हुने त हो। त्यसैले म अँधेरो मनबाट निस्किएर त्यो बाहिरी सेतो उज्यालो कोठामा घुलिन थालेँ। भित्ताको फोटोबाट नजर हटाई मेरो नजर ओछ्यान नजिकैको टेबलमा गयो। त्यहाँ एउटा ऐना थियो। मेरो नजर ऐनामा पर्यो। सिउँदोको सिन्दुर नुहाइसक्दा पनि त्यसको हल्का रङ बसिरहेको रहेछ। म आफूलाई अर्कै तरिकाबाट महसुस गर्दै थिएँ, जस्तै कि बिहे अघिको म अनि अहिलेको म, यी दुई म धेरै फरक भइसके। ऐनाबाट आफ्नो नजर हटाई म त्यही टेबलमा भएको तस्बिरहरूको एल्बम हेर्न थालेँ। त्यहाँ उहाँ अनि उहाँको परिवार सबैको तस्बिर थियो। तस्बिर हेर्दै जाँदा पाँचजना साना साना 8-9 वर्षको देखिने बच्चाहरू भएको अर्को तस्बिरमा नजर गयो। सायद त्यो तस्बिर उहाँ अनि उहाँको साथीहरूको हुनुपर्छ। म त्यो पाँचजनामा मात्र उहाँलाई खोज्न थालेँ। यो होला उहाँ, होइन होइन, मुस्कान नै मिलेन, यो त होइन, पक्कै पनि यो निलो टोपी लगाएको होला। म एक्लै आफैसँग कुरा गर्दै उहाँको तस्बिर हेर्दै थिएँ। उहाँ कति बेला कोठामा आउनुभयो हेक्का नै भएन। उहाँ पछाडिबाट आएर कानमा सुस्तरी भन्नुभयो, हो, त्यही निलो टोपीवाला हो म। म झस्किएँ, लाज पनि लाग्यो। म मुस्कान दिँदै शिर निहुराएर बसेँ। उहाँले भन्नुभयो, ऊ त्यो भित्ताको घडी हेर त। म अचम्म पर्दै घडी हेरेँ। फेरि उहाँले भन्नुभयो, अब भन कति बज्यो? म घडी हेर्दै भने, 11। उहाँ केही नबोली मलाई हेरिरहनुभयो। उहाँको जवाफ नआएपछि म पनि उहाँलाई हेरेँ। उहाँ मलाई हेर्दै मुस्कुराउँदै हुनुहुन्थ्यो। त्यो देख्न साथ मेरो नजर उहाँबाट हट्यो। भुइँतिर हेर्दै म पनि मुस्कुराउँदै थिएँ। उहाँले भन्नुभयो, 11 बजिसक्यो म्याम। तपाईँको मुस्कान हेरेर मन भरिए पनि पेट नभरिने रहेछ। हिँड, खाना खान बोलाउन आएको म।
हामी दुवै खाना खान गयौँ। म अनि उहाँ भान्सा छिर्न के आँटेका थियौँ। आमाजु दिदीले मलाई भन्नुभयो, ए रोक रोक, तिमी बाहिर बस, म तिमीलाई बाहिर नै खाना ल्याइदिन्छु। 4 दिन नभई भान्साभित्र छिर्नु हुँदैन नि। मेरो श्रीमानले दिदीलाई भन्नुभयो, ओहो, यो केटी मान्छेको पनि के के हो के के। त्यसो भए म पनि बाहिर नै बसेर खान्छु, यिनलाई एक्लै अप्ठ्यारो लाग्ला, नयाँ ठाउँमा एक्लै बसेर खाना खान। आमाले भन्नुभयो, नाटक नगरी भित्र आइज गधा, बिहे हुन पाएको छैन, धेरै नाटक नगर, बाहिर देख्नेले के भन्छन्? उहाँ केही नबोली भान्साभित्र जानुभयो। मलाई आमाजु दिदीले एउटा पुरानो गुन्डी दिनुभयो र भन्नुभयो, ल यहाँ बस अनि यो खाना ल्याऊ, केही चाहिए मलाई आवाज लगाउनु। यति भनेर दिदी भान्साभित्र पस्नुभयो। मलाई बाहिर एक्लै बसेर खाना खान निकै अप्ठ्यारो महसुस भइरहेको थियो। नयाँ बुहारी भएर होला, गाउँले अनि बिहेमा आएका आफन्तीहरूले मेरो अनुहारमा एकटक हेरिरहेका थिए। खाना खाँदै गर्दा भान्साभित्रबाट आवाज आयो। सासु आमाले केही भन्दै हुनुहुन्थ्यो। त्यत्रो दुई दुईवटा खसी ढालेको, बिहानैको पूजाको लागि हिजोदेखि नसुती नसुती सबै कुरा जुटाएको, लास्टमा बुहारी पर सरेर सबै मेहनत खेरै गएको। उहाँले भन्नुभयो, या आमा पनि खसीको मासु सबैले खाइरहेका छन् त, यी दिदीले खाएका छन्, बाहिर आफन्तीले नै खाँदैछन्, के रोकिएको छ र? त्यही पूजा त हो, अब ऊ जानी जानी आफै पर सरेको होइन क्यारे। आमा पनि, तपाईँ पनि त महिला हो त, मैले भन्दा बढी हजुरले बुझ्नुपर्ने हो त यो कुराहरू। यत्तिकैमा सानीमा सासूको जवाफ आयो, ओहो हेर त दिदी, बुहारीलाई सपोर्ट गर्दैछ है छोराले। अब त्यस्तै हो, बुहारी पाएपछि थोत्री आमाको कुरा कहाँ सुन्छन् र? अरू त त्यस्तै हो केटा, बुहारीतिर लागेर परिवर्तन चाहिँ नभएस्। उहाँले भन्नुभयो, के कुरा गर्नुभएको सानीमा? रङ्गी बिरङ्गी बिजुली बत्तीको जमाना आयो भन्दैमा म ती ढ्याब्री बालेर पढेको दिनहरू बिर्सिन्छु होला त? म परिवर्तन भएको वा म परिवर्तन हुने होइन, यसलाई त समयअनुसार चलेको पो भनिन्छ। घाम अनि जुन यी दुवैको महत्त्व छ नि, जस्तो कि घामको दिनमा अनि जुनको रातिमा। अब दिनको उज्यालोमा मलाई जुन चाहिँदैन भन्न कहाँ सक्छु र म? औँसीको रातमा चाहिने त्यही जुन त हो नि, होइन र? त्यसरी नै त हरेक सम्बन्धको पनि आफ्नै आफ्नै महत्त्व हुन्छ नि। उहाँको कुरा सुन्दा निकै आनन्द महसुस भयो। कति राम्रो विचार अनि हरेक परिस्थितिलाई मिलाउन सक्ने हिम्मत पनि। यत्तिको मान्छेसँग जीवन बिताउन सायद निकै सहज हुन्छ होला मलाई। म सानीमा सासूको कुराले मन दुखाउनतिर लागिनँ, किनकि मैले जीवन बिताउने मेरो श्रीमानसँग हो, उहाँसँग होइन। असल जीवनसाथीको साथले कठिन यात्रा पनि सहज गराइदिने रहेछ। साँच्चीकै निकै सहज महसुस गर्दै थिएँ मैले आफ्नो वर्तमान अनि भविष्य। उहाँको कुराले गर्दा भान्सामा मौनता नै छाएको थियो। मनमा जे जस्तो भए पनि सबैलाई उहाँले जवाबविहीन बनाइदिनु भएको थियो। मैले खाना खाइसकेर आफूले खाएको थाल बाहिर नै धोएर सुकाएँ। मलाई हेर्दै छिमेकी युवतीहरू खुसु खुसु गर्दै थिए, हेर न कति राम्री रहेछिन् बेहुली त, कति भाग्यमानी है, नवीन दाईको पछि कति धेरै केटी लाग्थे, लास्टमा यिनले पाइन्। त्यसैमा अर्को युवतीको आवाज आयो, हो हो खुब, त आफू पनि पछि लाग्या होइन, अहिले दाइ पो भन्दी रहेछ। सबै युवतीहरू गलल्ल हाँस्न थाले।
म पनि मनमनै हाँसिरहेको थिएँ, तर उनीहरूको कुरा नसुने झैँ गरी गुन्डीमा बसेकी थिएँ। यति भनेर ती युवतीहरू आफ्नो बाटो लागे अनि मेरो श्रीमान पनि खाना सकेर बाहिर आउनुभयो अनि भन्नुभयो, हिँड भित्र, अब आराम गर्ने त हो, 4 दिनसम्म तिमीले केही गर्नु मिल्दैन। म भित्र जाँदै थिएँ अनि उहाँ पनि मेरो पछि पछि आउँदै हुनुहुन्थ्यो। यसै क्रममा सासुआमा पनि भान्साबाट बाहिर आएर भन्नुभयो, ए नवीन, बुहारीलाई तल ओछ्यान लगाइदे है, सिरक डस्ना धन्सारबाट लिएर आइज। के गर्नु, हाम्रो पालामा झन् धन्सारमै सुत्ने गर्थ्यौँ, अब पहिले जस्तो छैन। अबको 4 दिनसम्म बुढाबुढी छोइनु हुँदैन नि, ख्याल गरेस्। आमाको कुरा सुनिसकेपछि उहाँले टाउकोमा हात राख्दै भन्नुभयो, हे प्रभु, के चाहिँ गर्नुहुन्न हौ आमा? मैले भने, होइन, केही छैन, आमाले ठिकै कुरा गर्नुभएको, हुन्छ आमा। यति भनेर म भित्र कोठातिर पसेर भुइँमा बसेँ। उहाँ कोठामा छिर्न साथै ऐना हेर्दै कपाल मिलाउँदै गर्नुभयो। म उहाँको त्यो क्रियाकलाप देखेर मुसु मुसु उहाँलाई हेर्दै हाँसिरहेँ। ऐना टेबलमा राखेर उहाँ पनि मेरै आडैमा आएर भुइँमा बस्नुभयो अनि मेरो पछ्यौरी समातेर आफ्नो मुख पुस्न थाल्नुभयो। म अतालिँदै पर सरेँ र उहाँलाई भने, आफै के गर्नुभएको? आमाले अबको 4 दिनसम्म छुनु हुँदैन भन्नुभएको होइन? उहाँले भन्नुभयो, यो सबै भनाइ मात्र हो के, आमाको अगाडि छोएको छैन भन्दा भइहाल्यो नि। कोठाभित्र हेर्न आउने होइन क्यारे? बिहे अघि खाना खाइसकेपछि आमाको पछ्यौरीले मुख पुस्थे, अब त बिहे भयो, आफ्नो बुढीको पछ्यौरीले मुख पुस्न नै नपाउनु मैले। उहाँको कुरा सुन्दा खुसी पनि लागेको थियो अनि फेरि आमाले देखे केही भन्ने हो कि भन्ने डर पनि थियो। म मौन भएँ। मेरो मौनता देखेर उहाँले फेरि पनि भन्नुभयो, पिर नगर न, आमाले थाहा पाउनुभयो भने के भन्ने होला भनेर होला, कुरा मिलाउन म छु त, त्यही पनि आमा हाम्रो कोठामा आउने होइन। यी कुराहरू छोडेर फेरि मेरो नजर भित्ताको कृष्ण राधाको पेन्टिङमा गयो। मेरो मनमा रहेको त्यो कसले बनाएको भन्ने प्रश्न उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, कुनै प्रिय मान्छेले हो। को प्रिय? मैले फेरि अर्को प्रश्न गरेँ। उहाँले हाँस्दै भन्नुभयो, केटी। म मलिन भएँ। के भन्नु के नभन्नु जस्तो महसुस भयो। म मलिन भएको देखेर उहाँले भन्नुभयो, होइन मेरी लाटी, केटा साथी हो, मेरो सबैभन्दा मिल्ने साथी सञ्जय, उसले पेन्टिङ बनाउँछ। अनि फेरि म राधाकृष्णको भक्त भएको भएर मेरो जन्मदिनमा उसले उपहार दिएको, राम्रो छ है? मैले जवाफ दिएँ, धेरै। मैले उहाँसँग भान्सामा भएको कुरा निकालेँ। तपाईँ त कतै समझदार हुनुहुँदो रहेछ, आमा अनि श्रीमतीलाई कसरी मिलाएर राख्ने भन्ने कुरा थाहा पाएको हुनुहुँदो रहेछ। उहाँले जवाफ दिनुभयो, त्यो त मिलाउनै पर्यो नि, जन्म दिने आमाको पनि मन दुखाउनु भएन। अनि आफ्नो जन्मघर, आमा, आफ्नो सबै माइतीलाई छोडेर मेरै लागि भनेर आएको श्रीमतीको पनि त मन दुखाउनु भएन नि, होइन र? मैले जवाफ दिएँ, हो हजुर मिस्टर नवीनजी। उहाँले निधार खुम्चाउँदै भन्नुभयो, के रे के रे, नवीन सबिन होइन, बुढा भनेर बोलाउने मलाई खुरुखुरु, नत्र म बोल्दिनँ नि। मलाई उहाँले घुर्की लगाएको साह्रै मन पर्यो। मैले पनि जिस्काउँदै भने, ठिकै छ, तपाईँ नबोल्ने भए म पनि माइत गइदिउँला नि। उहाँले मेरो अनुहारमा एकटक हेर्दै मेरो हातमाथि आफ्नो हात राखी भन्नुभयो, माइत जानको लागि बिहे गरेको हो र मैले, अब त तिमीले घर गरेर खानुपर्छ, त्यो पनि मसँगै। म उहाँको कुरा सुनेर रुन थालेँ। उहाँले के भयो तिमीलाई? मैले त मजाक पो गरेको। के गर्नु, छोरी मान्छे भएर जन्मिएपछि आफ्नै जन्मघरमा पनि पाहुना बनेर जानुपर्ने रीत नै यस्तै छ संसारको। म छु अनि म हुँ अबदेखि तिम्रो दिन अनि रात दुवै भन्दै मलाई सम्झाउन थाल्नुभयो। कति बेला अङ्कमाल गर्नुभयो पत्तै भएन। म पनि उहाँको न्यानो अङ्गालोमा डाको छोडेर रुन थालेँ। उहाँले भन्नुभयो, अब रुने होइन नि। हामी केही नबोली एकअर्काको अङ्गालोमा बेरिएका थियौँ। संसार जित्न सक्छु जस्तो आँट आउने रहेछ अनि स्वर्गको आभास हुने रहेछ आफ्नो मान्छेको अङ्गालोमा बेरिँदा। ढोका खुल्लै थियो। यसै क्रममा भान्जी माइजू हेर्छु भन्दै दगुर्दै कोठाभित्र आइपुगिन्। हामीले अङ्कमाल गरेको देखेर उनी अघि अघि गरेको मामा माइजू भन्दै चिच्याउन थालिन्। हामी उनी आउन साथ हत्तपत्त पर पर सर्न थालेका थियौँ। उहाँ ओछ्यानमा जानुभयो अनि म भुइँमा बसेँ। भान्जीलाई लिनको लागि आमाजु आउनुभयो र भन्नुभयो, माइजू हेर्ने भन्दै डगुर्दै आए कि रे भान्जी? भान्जीले अघि अघि मामा माइजू भनेर धेरै पटक दोहोऱ्याउन लागिन्। भान्जीले लगातार त्यही कुरा दोहोऱ्याएपछि आमाजु दिदी हाँस्दै उहाँ अनि मेरो मुखमा हेर्नुभयो अनि मेरो श्रीमानसँग सोध्नुभयो, नवीन नवीन, के हो कुरा, के भन्दैछ भान्जीले? उहाँले जवाफ दिनुभयो, केही होइन क्या दिदी, अब बच्चाको कुरालाई लिएर हुन्छ र, बल्ल 4 वर्षकी भइन् भान्जी, यही उमेर त हो बोल्न सिक्ने, राम्रोसँग बोली नफुट्ने अनि नजानी नजानी भए पनि बोल्न खोज्ने। उहाँको कुरा सुनेपछि दिदीले जिस्काउन थाल्नुभयो, बच्चा बच्चीले झुट बोल्दैनन् नि फेरि। हामी एकअर्कालाई हेर्दै मुसु मुसु हाँस्यौँ। मैले भान्जीलाई म भएको ठाउँमा बोलाएँ, आउनुहोस् यता। भान्जी दगुर्दै मेरो काखमा आएर बसिन्। दिदीले, तिमीहरू भान्जीलाई हेर्नु है, एकछिन मेरो काम छ, भान्जीको अगाडि अघि अघि चाहिँ नगर्नु नि भन्दै हाँस्दै कोठाबाट बाहिर निस्कनुभयो। उहाँ ओछ्यानमा बस्दै मलाई आँखीभौँ उचाल्दै जिस्काउँदै हुनुहुन्थ्यो अनि म पागल भन्दै हाँस्दै थिएँ। एकैछिन उहाँबाट नजर हटाई भान्जीलाई सोध्न थालेँ, हजुरको नाम के हो नि? भान्जीले तोते बोलीमा अनि मधुरो स्वरमा जवाफ दिनुभयो, लचना। मैले भान्जीलाई फुर्काउँदै भने, ओहो कति राम्रो नाम। मेरो श्रीमानले भान्जीलाई आफूतिर बोलाउनुभयो र भान्जीलाई आफ्नो काखमा राखेर सोध्नुभयो, अनि माइजू कस्तो लाग्यो त हाम्रो भान्जीलाई? भान्जीले मतिर हेर्दै लजाउँदै तोते बोलीमा भनिन्, कति लाम्मी लाग्यो। यसरी नै मेरो दिनहरू बितिरहेको थियो। श्रीमानको मिठो साथ अनि माइतीको मन पोल्ने याद लिएर दिनहरू कटाउँदै थिएँ। बिहेको रमझम सकिएपछि सबैजना आआफ्नो घरमा लाखापाखा लागिसकेका थिए। घरमा म, मेरो श्रीमान, सासुआमा, ससुरा बुवा अनि नन्द गरी 5 जना थियौँ। आमाजु दिदीको पनि बिहे भइसकेको थियो। उहाँ पनि बिहेको तामझाम सकिन साथै घर जानुभयो। मलाई घरमा माया गर्ने भनेको मेरो श्रीमान अनि ससुरा बुवा मात्रै हुनुहुन्थ्यो। सासु आमा अनि नन्द मिलेर कुनै न कुनै कुरामा खोट लगाइरहनुहुन्थ्यो। म चाहन्न थिएँ कि मेरो कारण घरमा झगडा कलह मच्चियोस्। त्यसैले ममाथि भएको सासुआमा अनि नन्दको नराम्रो व्यवहार मैले मेरो श्रीमानलाई बताउन्नथेँ। सन्चो नभएर सुत्दा पनि नाटक गरेकी काम गर्नुपर्छ भनेर भन्दै मेरो पीडालाई नाटकको रूपमा लिने गर्नुहुन्थ्यो सासुआमा। छोराको अगाडि माया गरे जस्तै गर्ने अनि उहाँ नहुँदा चाहिँ गाली गर्ने, घरमा एकछिन नबसी काम गरिदिए मात्रै खुसी हुने, बिरामी भएको बेला हेला गर्ने गर्नुहुन्थ्यो। म एकदमै कमजोर भइसकेको थिएँ। बिहेको केही दिनसम्म त श्रीमान पनि मलाई धेरै समय दिनुहुन्थ्यो। अहिले दिनभर साथीभाइसँग घुम्न जानुहुन्छ। हुन त अब उहाँको छुट्टी सकिन पनि लाग्यो। विदेश जाँदै हुनुहुन्छ। साथीहरूसँग घुम्न पनि पर्यो। म उहाँको अगाडि सधैँ आँसु लुकाउँथेँ। एक दिन म भान्सामा खाना बनाउँदै थिएँ। घरमा धेरै पाहुना पनि आउनुभएको थियो। सबै काम म एक्लै गर्नुपर्ने भएको हुँदा मलाई भ्याइ नभ्याइ भएको थियो। खाना पकाउँदै गर्दा पानी सकियो। पानी लिनलाई अलि परको मूलमा जानु पर्थ्यो। मैले आमालाई भने, आमा पानी सकिएको रहेछ, म खाना बनाउँदैछु, नानीलाई लिन पठाउनु न, हुँदैन? उहाँले फेरि भान्साको काम खासै मेसो पाउनुहुन्न। आमाले भन्नुभयो, उसलाई आजसम्म पानी लिन पठाएको छैन मैले। उसले गाग्री बोक्न सक्दिन, त्यही पनि अब उसको परीक्षा आउन लागेको छ, उसलाई पढ्न देऊ, पानी लिन तिमी जाऊ। आमाको कुरा सुनिसकेपछि म केही नबोली फर्केँ श्रीमानलाई पठाउनको लागि। त्यो बेला उहाँ घरमा हुनुहुन्नथ्यो। म दाल तरकारी बसालेर गाग्रो बोकी सरासर नन्दको कोठामा गएर उनलाई म पानी लिएर आउन्जेल भान्सामा तरकारी हेर्दिन आग्रह गरेँ। म पानी लिनको लागि बाटोतिर लागेँ। बाटोमा जाँदै गर्दा म त्यो ठाउँलाई निहाल्दै हिँड्दै थिएँ। म उड्दै थिएँ त्यो निश्चल हावासँगै, म झर्दै थिएँ त्यो झरझर झरनासँगै, म त्यो हरियाली रङमा घोलिँदै थिएँ गीत गाउँदै नाच्दै। मलाई त्यो बेला कसैको परवाह नै हुँदैन। मलाई कसले के भन्छ भन्ने मतलब हुँदैन जब म प्रकृतिसँग रमाउन थाल्छु। साँच्चै निकै सुन्दर थियो त्यो गाउँ, जहाँ मेरो श्रीमानको जन्म भएको थियो, जुन थलो मेरो कर्मथलो बन्न पुग्यो।